यहाँ यो विराटनगर जाने अरे।
होइन, जोगमा जाने हो, यो अगाडि जान्छ।
कस्तो उता त विराटनगर जाँदैन।
यो जाने होइन, यो अगाडि हौ।
ए साइडको बनाउँछ ठिस बनाएर मलाई भिडियो पनि थाहा छ नि कमेडी। 3 वर्ष 4 वर्ष अगाडि म डुबेको थिएँ नि, आफन्तै आफन्त क्या यताउता कहाँ अलिकति कदन पर्ने चाहिँ फसाएको थियो क्या पहिलाको टाइममा। मलाई त हौ यताको मान्छेले त ठुलो ठुलो हेर्न थाल्यो। मैले त भन्दै थिएँ क्या, अनि यताको मान्छेले भक्कु मलाई घुरेर हेर्छ, हामीलाई जस्तो गरेर हेर्छ।
हेलो सेवारो नमस्ते, welcome back to my new video. It's me Hangma निङ्लेको। I hope तपाईँहरू सन्चै हुन्छ होला, म पनि सन्चै छु भनौँ। अनि अहिले जिम जानको लागि चाहिँ बिहान बिहानै कफी बनाएर कफी खाँदैछु। म जिम जान्छु, जिम गएर आज विराटनगर जाने काम छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन। किन जान आँटेको त्यो पनि भरेतिर भन्छु है त।
पुगेर आएपछि चाहिँ यहाँ त हामीसँग त सधैँ फितलो पातलो अनि यसो हाइहेलो मात्रै
आज चाहिँ लेग डे 5वटा हानेर बसिरहेको छु। अब आज दुईवटा गर्छु अनि त्यसपछि खोइ दिदीले फोनै उठाएन विराटनगर जाने भनेर बिहान बिहानै उठेर जिम दौडेर आएको।
यहाँ भेट हुँदा यसो हाइहेलो
अझ यहाँ मेकअप पनि पोतेर आएको,
हल्ला गर्नु
काम छैन। कहाँ गयो नि हाम्रो दिदी? जिमबाट अत्तालिँदै निस्केँ, दिदी धरान आइपुगिसक्नु भएछ कि। स्कुटी चाहिँ उहाँ पर राखेको छु। ल आएको म विराटनगर। त्यही रहेछ स्कुटी त। ल जाउँ दिदी, पैसा भएन लाग्यो लोकल बसमा। हजुर खै यहाँ यो विराटनगर जाने अरे।
होइन, जोगमा जाने हो, यो अगाडि जान्छ।
कस्तो उता त विराटनगर जाँदैन।
यो जाने होइन, यो अगाडि हौ।
ए साइडको बनाउँछ ठिस बनाएर मलाई बौला जस्तो बनाउँछ फेरिमा। लु यतापट्टि बस्नु होला, घाम छैन। खै दिदी आउनु। अब साकेलामा मात्रै आउने हो तपाईँ ब्लगमा? अरे त्यो बेला मेकअप गरेर चिटिक्क भएर आउँछु अरे भनेपछि कुरा बुझ्यो। अब ठिकै छ, अप्ठ्यारो लाग्छ भने त होइन। दिदी बहिनी लाग्यो भौतारिएर। अनि म त लास्टै अब विराटनगर जस्तो ठाउँमा है जिमकै लुगामा हिँडिरहेको छु। के सोच्छ होला मान्छेले, छोटो छोटो कटु लाएर हिँड भन्छ होला।
बडी बिल्डर बोकेर ल्याएको
बडी बिल्डर कहाँ छैन बडी बिल्डर। ल अब
मेरो सही जतिको लागि हिँडेको अरे।
बहिनी भन्दा तपाईँले ढाल्नुहुन्छ होला मान्छे। अब
होइन, सुकेको ज्यानमा लुकेको बल हुन्छ अरे नि त।
मेरो त फोक्सो छ, त्यो जिम गरेर एकछिन मात्रै देखाउटी मात्रै हो मेरो त। अब के कामले चाहिँ विराटनगर गएको भरेतिर एकैचोटि भिडियोमा भनौँला। अहिले चाहिँ अब यस्तो तातो घाममा तापक्रम बढो भन्दै हावा खाँदै हल्का हल्का गइँदैछ। आमामा गर्मी पनि के साह्रो गर्मी हौ छ। बस्दा खालि
विराटनगर त ठिकै छ, विराटनगर त झन् गयो झन् गर्मी
विराटनगरमा मरिन्छ झन्, झर्नु दिन्न त कस्तो तातो घाम हो। लु मलाई त हौ यताको मान्छेले त ठुलो ठुलो हेर्न थाल्यो। मैले त भन्दै थिएँ क्या, अनि यताको मान्छेले भक्कु मलाई घुरेर हेर्छ, हामीलाई जस्तो गरेर हेर्छ, किनभने छोटो लुगा लगाएर आएको छु।
कालोहरू छ नि त, कालो
अन्त यहाँ अब कालोले सेतो सेतो फिला देखेर छक्क पर्छ होला। अब तान्नु पऱ्यो, पसिनै पसिनाको कपडा लगाएर हिँडिरहेको छु। के अरे आइपुग्यो अब होइन।
सिलिम चिलिम भएछ त नि।
है दिदी आँखा नलाउनु, फेरि मोटाउँछु म। छ नि यस्तो यस्तो छ है रहेछ।
छैन है,
हजुर
पेट घटेछ।
अब विराटनगर भित्रभित्र चाहिँ यस्तो रहेछ है।
एमजी रोड हो
MG road,
विराटनगरको एमजी रोड।
होइन MG road. ल विराटनगरको MG road आइपुग्यो म।
ट्राफिक चौकी हो त्यो चाहिँ, अहिलेको चाहिँ पछाडिको चाहिँ ट्राफिक चौकी।
ए अनि भित्रभित्र त राम्रो रहेछ।
यो मेन बजार हो नि त यो।
ए तपाईँ पहिला यहीँ बसेको?
यहाँ आउने जाने बसेको छु, कान्छी आन्टीसँग बसेको छु म।
अँ अन्त थाहा रहेछ हल्का हल्का।
त्यो सबै थाहा छ नि विराटनगरको त। म नानीहरूलाई बिरामी भयो भने धरान भन्दा त यहाँ धेरै ल्याउँछु यता।
ए
यता आमा। अहिले चाहिँ हामी सिडिओ कार्यालय आइरहेको छौँ। कस्तो घाम क्या।
कति दिने भयो? ए 80 रुपियाँ होइन?
ए कति रुपियाँ दियो? 50 रुपियाँ।
पहिला
ला दिदीको पैसा सिद्धिसक्यो यार, मैले पैसा बोकेको थिइनँ नि त, अनि अनलाइनमा मात्रै छ मसँग। दिदीको ब्याङ्क एकाउन्ट दिनु। फेरि भरे कसरी घर जाने तपाईँलाई ब्याङ्कमा हालिदियो भने? क्यास त छ होला नि त।
भरे गाडीमै जानुपर्छ नि।
अनि आन्टीसँग होला नि त क्युआर, आन्टीलाई क्युआर गरिदिन्छु म, पैसा माग्छु नि त। कस्तो घाम हो, कस्तो घाम, डेन्जर घाम। लु जाउँ, कतापट्टि हो?
त्यहाँ
सिडिओ कार्यालय चाहिँ यता रहेछ नि त। डेन्जर।
होइन, हाम्रो आफ्नै यहाँ काम छ।
अब त्यो आइमे पो आएको छ कि छैन? म चाहिँ विराटनगर किन आएको हो भने गाई, त्योभन्दा 3 वर्ष 4 वर्ष अगाडि म दुबई गएको थिएँ नि, आफन्तै आफन्त क्या यताउता कहाँ अलिकति कजन पर्नेले चाहिँ फसाएको थियो क्या पहिलाको टाइममा। अनि त्यही भएर चाहिँ अहिले विराटनगर कहाँ अरे भाइ, हामीले कहाँ के के गरेको
हामीले रङ्गशाला।
रङ्गशालामा आएर चाहिँ अनि त्यो रिपोर्टहरू गरिरहेको छु। अनि भाइसँग चाहिँ फुल डकुमेन्ट रहेछ, मसँग चाहिँ त्यो दुबई पठाएको डकुमेन्टहरू मात्रै छ क्या, त्यो पैसाको स्टेटमेन्टहरू छैन। अनि ह्यान्ड क्यास पैसा दिएको लास्टै मिस्टेक गल्ती गरेको छु क्या। अनि त्यो आइमे आइसक्यो अरे ब्लग बनाउँछु यदि मैले भिडियो गरिहालेँ भने पनि, तर त्यो आइमेले चाहिँ पिट्नु मन परिरहेको छ क्या खासमा, मलाई पिट्नु आएको पिट्नु मिल्दैन अरे, त्यही भएर ल जाउँ भाइ, पानी हिँड भाइ। त्यो चाहिँ मेरो भाइ पनि म सँगसँगै गएको हो क्या दुबई। ए सन्तानै गएर सानो फसिन। यसले हर्न बजाउनु बतियालाई कस्तो भेडा बाख्रा जस्तो हिँडेको त्यही हुन्छ। मलाई देखाउँदा अनुहार रातो हुन्छ होला त्यो आइमाईको त, सानो झगडा बनाएको थियो नि त त्यो आइमाईले त। नि गर्मीमा जिमबाट हिँडेको, जुत्ता सुत्ता लगाएर गर्मीमा कति धेरै त्यो भोकले बिहानदेखि केही पनि खाएन, खानु खानु हो पसिना आउनुले।
मेरो त हिँड्न
ए त्यो हान्थ्यो। त्यही हो, एक हप्तापछि आउनु भनेको छ। अब एक हप्तामा यस्तो डकुमेन्टहरू के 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 भएको जति सबै कागजपत्र बोकेर आउनु पर्ने छ। अनि त्यो आइसकेपछि म तपाईँहरूलाई पछि पछि भन्छु नि के कस्तो भनेर।
बाजेकोमा दिनु।
बाजेको दिएन बाजे। ल ल
अचार त दामी रहेछ, अचार पनि दामी रहेछ,
यसको त्यो पनि भित्रको बोक्रा पनि खाला, भित्रको कोया पनि खाला।
खाइ पठाए। दिदी खाने होला नि,
म खान्न नि घाँटी दुखिरहेको छ, मेरो भातले। अब झोला झोला प्लास्टिकको झोला कहाँ छ त्यो? त्यहाँ हेर त, काइँ झोला त्यो भित्रभित्र हेर, भित्र हेर झोला न। हो त्यो बट्टा खोलेर यिनीहरू 5 पोका हाल्नु।
जानु।
यो बटामा के हो?
दिदी चाहिँ विराटनगरमै बस्नुभयो आन्टीको घरमा। म चाहिँ सुँगुरको मासु चुवा चाहिँ बोकेर घरमै पालेको प्योर सुँगुर, लोकल सुँगुरको मासु बोकेर चाहिँ जाँदैछु अब धरानतिर। र न गति यस्तै भइसक्यो गर्मीले।
यता चढ्नु भएन? यता चढ्नु भएन?
The next day.
मेरो साह्रो लाग्यो कि मैले एउटा भिडियो बनाएर। तपाईँलाई हान्नु आउँछ यो? तपाईँलाई भिडियो चाहिँ थाहा छ नि कमेडी हात दुख्छ भनेर क्या।
आमामा गर्मीले जिम गरेर आएर झन् सलक्कै भयो यार। मेरो चाहिँ फोनको डाटा केबलै बिग्रेर किन्न जाँदैछु धरानको विनायकमा। त्यो चाहिँ आइफोनको सामानहरू अरू अरू पनि पाउँछ क्या त्यहाँ चाहिँ। नयाँ किन्ने
6 मन्थ वारेन्टी हुन्छ कि, तर उयो चाहिँ भएन, पिन हुनु चाहिँ भएन, फिजिकल ड्यामेज चाहिँ हुनु भएन ल।
हो।
चार्ज भएन भने चाहिँ ल्याउनु।
ल वारेन्टी पनि रहेछ यसको, हालिदिनु त।
मिनी ब्यागको पैसा।
ए त्यहाँ पनि पैसा थोरै छ त्यहाँ। हिजो चाहिँ मैले कन्टिन्यू भिडियो बनाइनँ किनभने एकदमै अब तपाईँहरूले देखिराख्नुभयो नि जिमबाट डाइरेक्ट अनि फेरि विराटनगर गाडीमा है, गाडीबाट फेरि उता उता जिल्ला कार्यालय कता कता दौडिँदा दौडिँदा ब्याङ्कहरू जाँदा एकदमै थाकियो होइन। अब के भयो भने यस्तो भयो क्या, मैले पैसा चाहिँ दिएँ त्यो आइमेलाई, फेस अब किन रिभिल गरिदिइराख्नु होइन मान्छेबाट। अब फेरि मेरो आफ्नै साइनो लाग्ने त आइमे त होइन त्यो आन्टी, तर मेरो माइजूको चाहिँ आफन्त पर्ने यता खै कता कता अलिकति टाढैको साइनो लाग्ने रहेछ मेरोबाट चाहिँ। मेरो दाईको थ्रोबाट चाहिँ अब दुबई गएको योभन्दा 3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि, अनि त्यो आइमेले चाहिँ अनि पैसा भिजिटमा काम लगाइदिन्छु भनेर फकाएर लग्यो। अब होला नि त मान्छेहरू, फेरि मेरो साथी पनि भिजिटमा गएर काम पाएको थियो नि त, अनि मैले त अनि पार्लर सार्लर सिकेर गएको थिएँ त्यो बेलामा। काम पनि त्यो आइमेले खोजिदिनु सकेन मेरो लागि, अनि त्यतिकै त्यतिकै अनि 1 महिनाको मात्रै दियो, त्यसपछि बस्नु खानु सबै आफैले गरेर म ब्याक टु नेपाल फर्केको हो, भिडियो सिडियो बनाएर नेपाल फर्केँ। तर यो आइमेले चाहिँ अब नेपाल आउने सुटुक्क जाने त्यस्तो त्यस्तो गरिरहेको थियो क्या, नेपाल आउँदै जाँदै गरिरहेको थियो। तर यत्रो 3 वर्षमा किन पहिला नि एक्सन लिनु सकेन भन्नुहुन्छ होला। तर अनि यसलाई भेट्नु परेन, सुटुक सुटुक आउँछ नेपाल, अनि सुटुक सुटुक नेपाल आइसकेपछि त कसरी अब भेट्नु। एकछिन मेरो फोन आयो, यो कुलमान घिसिङलाई निकालेर कि के भएर यस्तो हौ, पुरा बत्ती त आजभोलि त निकै जान थालिरहेको छ कि। अनि यसमा पावर ब्याङ्कमा चार्ज गर्दै बसिरहेको छु। अनि पहिला एक्सन नलिनुको रिजन चाहिँ अब मैले भनिहालेँ, त्यो आइमे चाहिँ नेपाल सुटुक्क आउने जाने आउने जाने, अब दलाल पनि यस्तो डेन्जर दलाल त्यो आइमे ठाउँको ठाउँ हिजो जिल्ला कार्यालयमा त आँसु तरर झारिदिएको। त्यही हो, दुईजनाको पैसा चाहिँ अब आधी आधी खै कति कति पैसा रिटर्न गर्ने भयो, उनीहरूको चाहिँ सबै डकुमेन्टहरू भएर। मेरो चाहिँ के भयो भने पैसा अब मेरो मम्मीको सोल्टी, मेरो त मामा पर्छ होइन, एउटै क्या घरकै मान्छेहरू हो क्या, यता र उता भएको क्या। त्यो आन्टी अलिकति टाढोको भए पनि साइनो लाग्ने नै आन्टी हो क्या, तर आफ्नो आन्टी चाहिँ होइन, साइनो लाग्ने कजन, अब परको साइनो लाग्ने क्या। त्यो आन्टीले चाहिँ सबै आफन्तहरूलाई लिएर गएर अनि कतिजनालाई डुबाउनु, आफन्तलाई नै कतिजनालाई डुबाउनुसम्म डुबायो। अनि त्यो आइमेले त मलाई त दुबई लगेको होइन भन्छ। जिल्ला कार्यालयमा चाहिँ अनि अलिकति खतरै, अनि त्यहाँको सरहरूले मजाले बोलिदिनु भयो, अनि लगेको हो कि होइन डकुमेन्टबाट थाहा पाइहाल्नुहुन्छ, तपाईँ झुट नबोल्नु यताउति भन्नुभयो। पहिलानिको दुबई गएको डकुमेन्टहरू चाहिँ सबै छ, हातमा चाहिँ पैसा दिएर चाहिँ ठुलो मिस्टेक गल्ती गरेको। अब भोलिको दिनमा अब एक हप्तापछि जिल्ला कार्यालय बोलाइरहेको छ, भोलिको दिनमा त्यो आइमेले अब पैसा दिएन भन्ने खालको टाइपको कुरा गर्दै थियो होइन, मलाई थाहा छैन भन्ने खालको टाइपको कुरा गर्दै थियो। त्यो आइमे फेरि चण्डाल पनि यस्तो चण्डाल छ कि तपाईँहरूलाई चाहिँ के सुझाव दिन्छु भने तपाईँहरू चाहिँ जिन्दगीमा ठुल्ठुलो कारबारहरू गर्दै हुनुहुन्छ भने धेरै धेरै पैसा लाखौँ हजार 50,000 त्यस्तो त्यस्तो धेरै धेरै कारबार गर्दै हुनुहुन्छ भने इफ साथीभाइसँग पनि कारबार गरिराख्नु भएको छ भने स्टेटमेन्ट चाहिँ सर्ट हानेर राखिराख्नु होला, अनि म्यासेजहरू त्यस्तो राखिराख्नु पर्दो रहेछ, एकदमै काम लाग्दो रहेछ। मैले चाहिँ त्यो मिस्टेक पहिलाको टाइममा थाहा नभएर चाहिँ साह्रो मिस्टेक गरेछु। हातबाट पैसा दिएको, केबाट पैसा पठाइदिएँ, एकचोटि त ब्याङ्क एकाउन्ट कि आइएमईबाट पठाएको, साह्रो कन्फ्युज भयो क्या। अनि जस तपाईँहरू चाहिँ हातबाट नि कहिले जिन्दगीमा पैसा नदिनु होला, हातबाट कारोबार गर्यो भने सक्यो, त्यो पैसा फिर्ता आउँछ भने केही ग्यारेन्टी नै छैन। किनभने अब पुलिस रिपोर्ट गर्दाखेरि त अब पुलिसले त खासै
एक्सन लिँदैन होइन, हातबाट पैसा दिएको तपाईँसँग के प्रुफ छ, मुखले बोलेको त होला नि भन्ने खालको टाइपको कुरा हुन्छ। जिन्दगीमा हातबाट चाहिँ पैसा दिने काम नगर्नु होला कारोबार गर्दाखेरि। मेरो चाहिँ पहिलाको फोन चेन्ज भएर अनि पुरानो मेरो फेसबुक एकाउन्ट पनि बिग्रेर चाहिँ ठुलो मिस्टेक भयो क्या, केही त्यो च्याटहरू पनि भएन क्या मसँग, त्यो उसलाई पठाएको पेपरहरू पनि भएन क्या मसँग, कस्तो तनाव भयो। अनि ठिकै छ, अब एकचोटि एनआइसी ब्याङ्क पनि जान्छु, स्टेटमेन्ट हेर्छु, अनि यता भएन भने आइएमईबाट पनि पठाएको थिएँ जस्तो लाग्छ, आइएमईमा पनि एकचोटि गएर चेक गर्नु लाउँछु, अनि के हुन्छ हेरौँ न। अहिले यस्तो यस्तो भइरहेछ, जिम आयो गयो आयो गयो बस्यो त्यस्तै त्यस्तै, अनि त्यही भएर भ्लग पनि राम्ररी बनाउनु पाएको छुइनँ। त्यो अगाडिको क्लिप थोरै थोरै मात्रै हालिदिएको, अब त्यसरी के फेस रिभिल गरिदिइराख्नु भन्ने खालको टाइपको। यो दुबईमा जाने लाने मान्छेहरू चाहिँ एकदमै दलालहरू डेन्जर डेन्जर छ दलाल, नेपालले नेपालले नै ठग्छ। अस्ति फेरि मेरो टुरिस्ट एप्लाई गरेको, त्यस्तो पैसा त लागेन, तर अब त्यत्तिकै पैसा गएन त मेरो पनि। यस्तै हुन्छ क्या यो गल्फ कन्ट्रीहरू त, झ्याउ लाग्दो, इरिटेट लाग्दो। दलालले त्यत्रो पैसा 3,80,000 खाइदिएको छ मेरो त, झन् अरूको त 5-6 लाख खाइदिएको छ त्यो आइमेले। तर अरू अरूको कसको त अब 1-1.5 लाख भयो भने फिर्ता आउने भयो, मेरो त 1 रुपियाँ पनि नआउला जस्तो भइसकेको छ। आइमेलाई पैसा त्यतिकै छोडिदिइसकेको थिएँ क्या मैले, माया मारेर दिइसकेको थिएँ। 3 वर्ष अगाडिको कुरा, दुबईमा हुँदाखेरि त्यो आइमेसँग मेरो डिस्कस पऱ्यो क्या, त्यो एजेन्ट जुन लाने त्यो केटी, अनि त्यो आन्टीसँग डिस्कस पर्दाखेरि त्यो आन्टीले मलाई नाना थरी भनेको छ क्या, नाना थरी। अब मेरो दाईसँग गएको हो नि त म त, मेरो दाजु र बहिनीको झगडा बनाइदिएर फेरि हो 1 वर्षसम्म बोलचालै बन्द गरिदिएको त्यो आइमे। यस्तो डेन्जर छ, यस्तो डेन्जर छ। अनि त्यही भएर चाहिँ म त्यो आइमेलाई चाहिँ सकभर स्ट्यान्ड त लिनु पऱ्यो आफू आफूले होइन। र भुताल्नु गएको खासमा भुताल्नु पाएको भए पनि चित्त बुझ्थ्यो होला। ओके ल, thank you for watching my video, love you all guys, bye bye, good